कसले?
विभिन्न प्रतिगामी शक्तिहरू जो अहिले राज्य सत्ताको बागडोर सम्हालेर बसेका छन्, नाम चाहिँ म व्यक्तिलाई तोकेर भन्दिनँ, जे भए नि
कसले ठ्याक्कै नाम भन्दिनँ कसले? कसले? केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, कसले?
पुराना राजनीतिक हस्तीहरूले जब उहाँले चाहिँ एउटा कम्पिटिसनको राजनीति गर्न आउनुभयो, उहाँहरूको थोरै भोट काटियो होला, त्यसै भएर उहाँहरू विचलित हुनुभएको, उहाँहरूले प्रतिशोधको राजनीति गर्नुभएको।
गगन थापा, कसले? के लाग्छ तपाईँलाई अब यो रवि लामिछानेलाई त सहकारी ठगका मुद्दा लागेका छन्, सहकारी ठगेको भन्छन् जस्तो रवि लामिछानेले त।
यो जुन हो फट्याङ गरिँदा लुकाएर भगाएर गइसकेको छ, उसले चाहिँ अन्याय गरे आयो। 5वटा जिल्ला धुनाउँदाखेरि पनि उहाँको चाहिँ कुनै गल्ती देखिएको छैन।
गल्ती थुनामा हुनुहुन्छ नि त, गल्ती भएरै थुना कारागारमा हुनुहुन्छ।
गल्ती छैन। यो अहिले कारागारमा छ, 5वटा जिल्ला भगाएर अहिले कारागारमा रूपन्देही लगाएर राखेको छ। यो गरेको कारणले चाहिँ यो केपी ओली पनि हो, केपी ओली अनि गृहमन्त्री त्यो अहिले रमेश लेखक चाहिँ यो भ्रष्टाचारी हुन्, यो दमन गर्ने खाले हुन् यी खोक्रे नेताहरूलाई।
हजुर।
अब यो अब यहाँ देखाएर त अब केही लागेन, अब उनीहरूको बहुमतको सरकार छ, त्यसो अड्दी गरेर बसेको छ।
अहिले बुम तलै राखे।
जति कुकुरलाई भन्दाखेरि टेरेको छैन।
भनेपछि केपी शर्मा ओली, रमेश लेखकले चाहिँ रवि लामिछानेलाई अहिले थुनामा पठाएको भन्नुहुन्छ तपाईँ?
गोर्खा लगाएर थुनाएको। अनि त्यहाँदेखि अब 84को अब उनीहरूले राजीनामा दिएका छैनन्, तर 84मा चाहिँ अत्याधिक बहुमतले चाहिँ यो रवि लामिछानेले चाहिँ चुनावमा चाहिँ जिताएर छोड्नुपर्छ।
उहाँले गल्ती गर्नुभएको हो भने उहाँले के पाउनुपर्छ? दण्ड सजाय पाउनुपर्छ।
क्यामेरामा हेरेर बोल्नु।
गर्नुभएको छैन भने उहाँले उन्मुक्ति पाउनु पर्यो नि त।
त्यही त अदालतमा मुद्दा विचार।
अरू हानि गर्नको निम्ति यो अभियान चलाइएको होइन कि हामीले चाहिँ रवि लामिछाने ज्यूलाई परेको यो प्रतिशोधको राजनीति हो। उहाँ अन्यायमा पर्नु भएको छ। न्यायप्रेमी जनसमुदायहरूले स्वस्फूर्त रूपमा उहाँ अन्यायमा पर्नुभएको हामी जसरी पनि निकाल्छौँ भनेर उहाँलाई चाहिँ एउटा साथ र समर्थन दिएको अवस्था हो। अब त्यो एउटा प्रतिवेदनमा छ, उहाँ सहकारीको कुनै पनि कुरामा सहभागी हुनुहुँदैन भनेर स्पष्टसँग लेखिएको छ। उहाँले सहकारी ठगीमा
तर चेक काटेर उहाँका माध्यमबाट रकम निकासा भएको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
कुरो चाहिँ के भन्दाखेरि कुरो र कुलो जता पनि जान्छ के सर, होइन? कुरो र कुलो जता पनि जान्छ, उकालोमा त पानी जाँदैन त, होइन र? उकालोबाट चाहिँ ओह्रालोमा आउँछ नि त, यो पानीको विशेषता हो नि त, होइन? जब ओह्रालो छ तब पानी बग्छ नि, हो। त्यस्तै गरी उहाँलाई चाहिँ विभिन्न लान्छनाहरू लगाउन सक्छन्, जे पनि भन्न सक्छन्, होइन? तर उहाँ निर्दोष हुनुहुन्छ।
भनेपछि रवि लामिछाने उहाँलाई कुनै आरोप लाउन नहुने, भगवान जस्तो मान्नुपर्ने।
होइन? उहाँलाई आरोप लाउन पाइन्छ। जस्तै म अहिले बोलिरहेको छु, मलाई पनि आरोप लाउन मिल्छ, तपाईँ पत्रकार महोदय हुनुहुन्छ, तपाईँलाई पनि आरोप लाउन मिल्छ, तर निर्णय गर्ने त न्यायालय छ नि त, विचाराधीन छ, हामी मान्छौँ।
अनि विचाराधीन छ त, न्यायालयले निर्णय गर्न किन नदिएको अनि?
त्यही केसमा उनीहरूका माताका पार्टीका मानिसहरू परिरहेका छन्, उनीहरूलाई चाहिँ उन्मुक्ति दिएको छ, एक घन्टा पनि थुनेका छैनन् भने हाम्रा पार्टी सभापतिज्यूलाई चाहिँ करिब करिब एक वर्षको अवधि भइसक्यो हिरासतमा राखिरहेको अवस्था छ।
अब चारवटा अदालतले त त्यसमाथि सर्वोच्च अदालतले छोडेको सबैले छोड्नुपर्ने हो र भने तपाईँहरूको कुरा मान्नुपर्ने हो, पार्टीको कुरा मान्नुपर्ने हो, तपाईँले जे भन्यो त्यही गर्नुपर्ने हो न्यायालयले।
यो चाहिँ अहिले चाहिँ हामीले यो विचाराधीन भइरहेको मुद्दामा धेरै नबोलौँ, यसमा हामीले धेरै बोल्यो भने बहस सिर्जना हुन सक्छ। मात्रै के भन्न चाहन्छौँ भने न्याय मरेको छैन, हामी न्यायालयप्रति विश्वस्त छौँ, न्यायालयले ढिलो चाँडो होस् अवश्य न्याय दिनेछ भन्ने।
अनि फेरि के हुने हो र?
जस्तै रवि लामिछानेज्यू गृहमन्त्री हुनुभयो, उहाँ गृहमन्त्री हुँदाखेरि नेपालमा जस्तै तराई क्षेत्रमा खुल्ला सिमानामा हुनेहरू यो तस्करहरू रोकिएको थियो। अनि जस्तै तपाईँहरू ठमेलमा जानुहुन्छ भने ठमेलमा 10 बजेपछि कुनै पनि नाचगानदेखि लिएर रमाइलो गर्न पाइँदैन थियो, अहिले रातैभरि गर्न पाइन्छ। यी सबै कुराहरू हामी चाहिँ 35 वर्ष र 2 वर्षको हिसाब किताब खोजौँ नि त, होइन?
ए यो हो।
35 वर्षमा उनीहरूले के गरेर उहाँले 2 वर्षमा के गर्नुभयो त? पार्टी स्थापना भएको त अहिले करिब 3 वर्ष भयो नि त, 3 वर्षमा कति सुधार भयो र 31 वर्षसम्म के सुधार भयो त, त्यो पनि कम्पेयर गरौँ।
जीबी राई हुँदा पहल गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो आफूमाथि लागेका मुद्दा त्यही बेलामा उहाँले चाहिँ सर्वत्र।
रवि राईज्यूलाई 24 घन्टाभित्र म अदालतमा उपस्थित गराउँछु पनि भन्नुभएको थियो नि त, उहाँले सक्नुहुन्थ्यो। तर यो हाम्रो देशमा कुनै पनि पार्टीको बहुमत छैन नि त, विगत लामो समयदेखि एक दशकभन्दा पनि बढी भइसक्यो, अहिलेसम्म बहुमतको सरकार बन्न सकेको छैन, होइन? त्यसैले यो चाहिँ गठबन्धनको सरकार भएको कारणले ल्याउन नसक्नु भएको, ल्याउन सक्नुहुन्थ्यो कि।
होइन, गृहमन्त्री हुँदा उहाँले भन्नुभएको थियो।
मैले अघि पनि प्रश्न पारिसकेँ, यो गठबन्धन सरकार हो, एउटा मात्रै मत बाजियो भने पनि सरकार के हुन सक्थ्यो, ढलमल हुन सक्थ्यो। त्यही कारणले उहाँले नल्याउनु भएको, सकिन्छ, ल्याउन सकिन्छ।
अनि खै त अनि अब के पार्टी सदस्य लिइसक्नुभयो?
अनि त्यस पार्टी सदस्य लिइसकेँ।
अनि योभन्दा पहिला कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो पो हजुर?
यो खोक्रो यहाँ मैले त पार्टीमा चाहिँ पहिले पञ्ची पनि भयो, त्यसपछि आएर अब 36 सालमा जनमत सङ्ग्रह भयो, त्यहाँदेखि 46 सालमा जनआन्दोलन भयो, त्यहाँबाट गएर 52 सालबाट माओवादी निस्क्यो, द्वन्द्वकाल भयो, मान्छे धेरै मरे, राजतन्त्र पनि खत्तम भयो, त्यहाँदेखि 62-63मा जनआन्दोलन भयो, त्यो आन्दोलनमा पनि गणतन्त्र आयो, गणतन्त्रले केही लखरबाटो आएन। अब यो नेताले घोर नेताहरू नदी बेच्ने, सिमाना बेच्ने, अनि जग्गा बेच्ने, धेरै धेरै भुटानी शरणार्थीहरू खत्तम गरेका छन्। यो खोक्रे नेता बुढो ढलेको बुढो रुखले चाहिँ ढलाएर चाहिँ यसलाई चाहिँ फाँसी दिनुपर्छ।
भनेपछि योभन्दा अगाडि निर्वाचनमा कसलाई भोट हाल्नु भएको थियो अरे हजुरले?
स्वतन्त्र नै हो।
स्वतन्त्र पार्टी कङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्नु भएन? गोर्खाबाट प्रचण्ड उठ्नु भएको थियो।
मैले स्वतन्त्र नै, मैले त्यो माओवादीले के पनि लखरबाट पहिला दुईपल्ट बाबुराम भट्टराईलाई जिताएर पठायो, तर बाबुराम भट्टराई धेरै अब पिएचडी पास गरेको मान्छे उहाँ पार्टी छोडेर चाहिँ नयाँ शक्तिमा पनि दियो।
ए
त्यसरी उहाँ नयाँ शक्तिमा पनि नभएर समाजवादीमा जानुभयो, समाजवादीमा अब प्रचण्डले गोर्खामा उठाइदियो। अब आफूले आफ्नो क्षेत्रमा आफू उठ्नुपर्छ र प्रचण्डले लायो, त्यो प्रचण्ड दिएर कति भोटले आयो त कति धेरै जित्न जिते, तर पैसाले त्यो जिते केले, पैसाले पैसा बाँड्यो होला नि।
जित्नु भयो नि त प्रचण्डले, अहिले संसदमा हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री हुनुभयो। ए पैसा बाँड्नु भएको थियो उहाँ,
अब हामीले त पाइएन गरे, पैसा नपाइकन त्यसो जितिन्छ।
ए तपाईँहरूले पाउनु भएन?
अब 17,000 जनता मारेले अब जनतालाई हत्याएपछि राति हिँड्न नपाउने, अब के अरे चुक्ली लगाउने, उता आर्मी पनि ठोक्ने, उता माओवादी पनि ठोक्ने, जनतालाई हत्याएर धान कोदो पैसा जे जे हुन्छ उठाउने, कमाउने।
ए
अहिले ढुटीमा थुपारेका छन्, ढाल वाहन गणतन्त्र ल्याउनु, गणतन्त्र भनेको क्या हो? चाइनामा कस्तो छ गणतन्त्र? यिनीहरू त्यो फोक्रो सानो देश नेपालमा अब विकास गर्ने कहाँ छ कहाँ छ, खालि खाने मात्रै, पेटभरि नयाँ गाडी
प्रचण्डले चुनाव जितेपछि विकास भएको छैन गोर्खामा? परियोजनाहरू पाल्नु भएको छैन, बजेट गएको छैन?
भएको छैन। बरु बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बरु बाटो गएको हो, तर त्यहाँ पुल भयो, भत्किएको छैन बाटो गयो। बाबुराम भट्टराईले अर्थमन्त्री भयो, प्रधानमन्त्री भयो, तर उसले धेरै टिक्न सकेन, 9 महिना मात्रै हो। धेरै अब 5 वर्ष तर अब केही गर्छ कि गर्दैनन्। अब त्यो गरे हो बाबुरामले अहिले जिल्लामा चाहिँ छोपरामा चाहिँ, तर अहिले पछि आफैले त्यो प्रचण्डले अगाडि जान नदिएर नै हो बाबुराम भट्टराईलाई। त्यस कारणले उसले पार्टी एउटा
भनेपछि गत निर्वाचनमा प्रचण्डलाई भोट हाल्नु भएन तपाईँले?
मैले दिइनँ।
दिनु भएन। किन दिनु भएन त? बाबुराम भट्टराईकै समर्थनमा उठिरहनु भएको थियो।
बाबुराम नै उठ्या भए के हुन्थ्यो नै, तर आफ्नो क्षेत्र आफै उठ्नुपर्छ। प्रचण्डले किन पठा
साट्नु भएन नि त, छोरीलाई यहाँ काठमाडौँमा उठाउनु भयो, त्यसपछि गएर उहाँ बाबुरामले चाहिँ उहाँ प्रचण्डलाई गोर्खामा ल्याएर उठाइदिनु भयो। अनि
उठाएर गयो नि त नि, उठेर त पद पाउने मात्रै हो, अरू के पनि गर्दैन।
उठेर प्रधानमन्त्री हुनुभयो चुनाव जितेर।
प्रधानमन्त्री भएर त खानालाई प्रधानमन्त्री भुँडी भएर
केही विकास भएको छैन प्रचण्डले चुनाव जितेपछि गोर्खामा?
अलिअलि त गएर गोर्खामा के त्यो अब बाटो बनिएर त बत्ती गएको थियो, बाटो गएकै थियो, अझ के गर्ने त्यसले र
चुनावपछि केही पनि भएको छैन, केही पनि गर्नु भएको छैन चुनाव जितेपछि।
के पनि थाहा पाएको छैन। म त यहाँ आएर बसेको छु, गाउँमा गएको छैन, त्यो त गरे जस्तो लाग्यो।
फर्केर जानु भएको छ कि छैन निर्वाचन क्षेत्र?
निर्वाचन क्षेत्र पुसा गएको थियो, त्यहाँबाट गएको छ।
होइन, प्रचण्डजी जानुभएको थाहा पाउनु भएको छ कि
गोर्खा त चुनाव बेला भोटमा पनि गएको थियो होला, त्यहाँ त कहाँ जानु देखा पर्दैन नि, मार्छ नि, डर छैन नि।
जानु भएको छैन? हो र?
अहिले अघिपछि सेना लगाएर हिँड्छन् डरले। 15 सालमा चुनाव के अरे महेन्द्र सरकार चाहिँ घोडामाथि चढेर चाहिँ पैदल सवारी भएको थियो। अहिले यी नेताहरू जान सक्छन् डरले? गतिलो काम गरे पो जनताको चाहिँ अगाडि सर्न सकिन्छ।
भनेपछि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभयो तपाईँले?
गरेँ।
गर्नुभयो। अब के हुन्छ त?
अब त्यहाँबाट निकाल्ने बाटोले हस्ताक्षर गरे हो। त्यहाँबाट अब जुन के अरे भ्रष्टाचार गरेर त्यो सहकारी पैसा खाने चाहिँ मान्छेलाई जीवी राईले लुका लुकाइछ, उसलाई चाहिँ दोषी ठहरे। यो अन्याय अत्याचार हो, यो यस्तालाई फाँसी दिनुपर्छ। जस्तो सूर्यराज साथी धर्म सूर्यराज दशरथ चन्द्र गङ्गालाल, यस्ता गङ्गालाल 22 वर्षको उमेरको मान्छेलाई गोली हानेर प्रजातन्त्रको लागि लड्नु खोज्यो नि त। तिनीहरूले गोली हाने चाहिँ राणाहरूले
भनेपछि केपी ओलीले अहिलेका सभापतिलाई
केपी ओली नै प्रधान 14 वर्ष जेलमा बसेको हत्यारा हो। त्यो त मान्छे मारेर त प्रधानमन्त्री हुन्छ।
भइरहनु भएको छ अहिलेका प्रधानमन्त्री,
जनतालाई चाहिँ मान्छे, अब जनतालाई मान्छे मारेर चाहिँ ल जेलमा कोच्ने, उनीहरू चाहिँ मान्छे मारेर प्रधानमन्त्री हुन पाउने क्या यो कानुन?
जनताकै लागि उनले मान्छे मारेको हो नि त।
भइरहनु भएको छ नि त प्रधानमन्त्री, देख्नु भएको छैन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हो, उहाँका विरुद्ध बोल्दा त छोप्न च्याप्प समातेर थुन्न पनि सक्छन् नि, तपाईँलाई डर लाग्दैन?
त थुन्न त अब गल्ती गरेपछि त थुन्नु पर्छ नि त।
होइन, सरकारका विरुद्ध बोल्ने,
जनतालाई चाहिँ ल थुन्ने, अब उनीहरू चाहिँ प्रधानमन्त्री हुन्छ। जनताले चाहिँ मान्छे मारेर अब सरकारी जागिर खानु पाउँदैन भन्छ नि जनतालाई चाहिँ, उनीहरू चाहिँ मान्छे मारेर पनि पाउँदैन रहेछ।
सरकारका विरुद्धमा बोल्दा त लडेर थुन्छन् नै त अनि।
प्रधानले पनि 17,000 मान्छे मारेकै हो। अहिले केपी ओलीले मान्छे मारेर 14 वर्ष जेलमा परेकै मान्छे हो। त्यसैले जनताको
त्यसै गरी रवि लामिछानेले पनि सहकारी ठगेकै हो अरे भनेर उहाँहरूको भन्नुहुन्छ।
अब ठग्ने नठग्दा 5वटा झुल्ला घुमाउँदाखेरि त्यहाँको दोष नदिइसकेपछि हामीले खा भनेको हामीले त प्रमाण त हामीले खाएको भनेर हामीलाई प्रमाण छैन।
प्रमाण छ होला नि त, गगन थापाले उफ्री उफ्री प्रमाण छ भन्नुभएको थियो।
होइन अड्डाले त होइन, अड्डाले त देखाउनु सकेको छैन, हामीले के देखाउने हो?
गगन थापाले चिच्याइ चिच्याइ प्रमाण छ भनेको सुन्नु भएन?
त्यो चाहिँ गगन थापाले हो बिगारेको, रवि लामिछाने त्यो खातामा चाहिँ पैसा खाएको छ अरे भनेर त्यो खाता खै त देखाउनु सके भनेर मात्रै हो, भनेर मात्रै भयो त, गर्न सक्नु पऱ्यो नि त्यो त उसलाई।
देखाउनु भयो होला नि त, अदालतलाई दिनुभयो होला मुद्दा। भनेपछि गगन थापाले फसाउनु भयो।
अहिले दुर्गा प्रसादले रवि लामिछाने अब यो नेपाललाई हामीलाई चाहिँ निकाल्छन्, यिनीहरूले चाहिँ गर्छन् भनेर यिनीहरूले अब जसरी चाहिँ दोष लगाउने फसाउने बाटो मात्रै गरे हो, अर्को केही उपाय पनि छैन। यो खतम यो भ्रष्टाचारी नेताको देशको नेताहरू नदी नाला बेच्ने, सिमाना बेच्ने, खाने, चिल्ला गाडी चढ्ने। हिजो चाहिँ केपी ओली चाहिँ गाउँमा हिँड्दाखेरि एउटा चप्पल खुट्टामा लगाउने थियो अरे, अहिले अब गाडी चलाएर हिँडेर अब पछि गाडी हिँडेर मार्छन् भनेर डर छ। मदन भण्डारीले कसले मार्यो? उसले पनि मदन भण्डारीले भए अहिले त केपी ओली प्रधानमन्त्री हुनु पाउनु थिएन, उसलाई मारिदियो। जति जुन अगाडि गतिलो नेता आउनु खोज्छ उनीहरूलाई चाहिँ मार्ने दबाउने, उनीहरू मात्रै खाने, युवालाई दिन नदिने। त्यतिखेर अहिलेको त्यो गौरी नेताले फाँसी दिने, नेपालमा कानुन चाहिँ फाँसी दिने कानुन नभइकन यो आत्तिएन जनता कुनै पनि।
हस् त बुवा, समयको लागि।